अति भए खति हुन्छ, उम्लिए पोखिन्छ। बुढापाकाले त्यसै भनेका होइनन् दर्शकबिन। केन्द्रको सत्ताबाट बढारिएको एमाले मधेस प्रदेशमा यही हालतमा पुगेको छ। वितण्डा मच्चाएरै मधेसमा सत्ता कब्जा गर्न खोज्दा प्रदेश प्रमुख सभामुखसँगै मुख्यमन्त्री पनि गुमाउने अवस्थामा पुगेको छ। सोमबार सर्वोच्च अदालतले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दियो। उनले प्रदेश सभामा विश्वासको मत पाउने सम्भावना अत्यन्त कमजोर देखिन्छ, किनकि 107 जना प्रदेश सभा सदस्य रहेको मधेसमा उनले विश्वासको मत पाउन कम्तीमा 54 सांसदको समर्थन प्राप्त गर्नुपर्छ, ताकि एमाले नेता यादव विरुद्ध मुद्दा नै लिएर 74 जना सांसद सर्वोच्च अदालत पुगेका थिए। त्यसैले उनको मुख्यमन्त्री पद जोगिने सम्भावना कमजोर देखिन्छ। यद्यपि उनले बुधबार दिउँसो 2 बजे विश्वासको मत लिने भएका छन्। मंगलबार दिउँसो 3 बजे प्रदेश सभा प्रमुखबाट पत्र प्राप्त भएको जानकारी दिँदै मुख्यमन्त्री यादवले बुधबार दिउँसो 3 बजेसम्म विश्वासको मत लिने बताएका हुन्।
नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मतका लागि 2082 8 17 गते दिनको 2 बजे व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। सरोज कुमार यादव मुख्यमन्त्री सादर के अरे अवगतार्थ मान्य सभामुखज्यू मधेस प्रदेश सभा जनकपुर धाम भनेर मैले पत्र पठाएँ र त्यो अवधिभित्रै यहाँ तपाईँको चाहिने प्रदेश सभाको सचिवालयबाट सचिवजीले नै तोक लगाएर उहाँले 4:30 PM तपाईँको चाहिने उहाँले दर्ता गरेको पत्र मैले तपाईँको चाहिँ प्राप्त गरेको छु। यो मेरो तपाईँको विश्वासको मत दिने पत्र मेरो भइसकेको छ।
मुख्यमन्त्री यादवले विगतमा सहयोग गरेका दलहरूले आफूलाई विश्वासको मत दिने आशा गरे पनि उनी विरुद्ध 74 जना प्रदेश सभा सदस्य अदालत पुगेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सोमबार मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको थियो। सोही आदेश बमोजिम उनले विश्वासको मत लिन लागे पनि पद जोगिने सम्भावना अत्यन्त कमजोर देखिएको छ। मुख्यमन्त्री मात्रै होइन, यसअघि एमालेबाटै सभामुख रहेका रामचन्द्र मण्डल र एमालेको सिफारिसमा प्रदेश प्रमुख बनेकी सुमित्रा भण्डारी पनि पदमुक्त भइसकेकी छिन्। यी सबै घटनाको कारण एउटै हो, निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलको राजीनामापछि प्रदेश सभाको ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता यादवलाई हतार हतार मुख्यमन्त्रीमा नियुक्त गर्नु। निवर्तमान प्रदेश प्रमुखले मुख्यमन्त्री पनि यसरी नियुक्त गरेकी थिइन् कि काठमाडौँ जान्छु भन्दै सबैलाई झुक्क्याएर बर्दिवासको होटलमा बसेर त्यहीँबाट नियुक्ति दिलाएकी थिइन्। त्यही होटलमा नै मुख्यमन्त्री सरोज कुमार यादवलाई शपथ खुवाएकी थिइन्। यादवको नियुक्ति विवादमा परेपछि सङ्घीय सरकारले भण्डारीलाई प्रदेश प्रमुखबाट हटायो। भण्डारीलाई हटाएर सरकारले सुरेन्द्रलाल लाभलाई प्रदेश प्रमुखमा नियुक्त गरिसकेको छ। एमालेबाटै निर्वाचित भएका सभामुख रामचन्द्र मण्डललाई पनि सबै दल मिलेर महाभियोग लगाउँदै हटाएका छन्। प्रदेश सभामा पद अनुकूलको कार्य नगरेको भन्दै मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने 7 दलले महाभियोग लगाएर सभामुख मण्डललाई हटाए। यसरी मुख्यमन्त्री नियुक्ति विवादकै कारण एमाले मधेसमा दुईवटा मुख्य पद गुमायो भने मुख्यमन्त्री पनि गुम्ने सम्भावना बलियो देखिएको छ। मधेसबाट प्रदेश प्रमुख, सभामुख र मुख्यमन्त्री नै गुमाउने अवस्था बनेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतलाई नै धम्की दिन थालेका छन्। उनले कुन धारामा टेकेर मधेसका मुख्यमन्त्रीका विषयमा आदेश दिएको भन्दै न्यायाधीशहरूसँग आक्रोश पोखेका छन्।
संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भनेको त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ, कन्स्टिट्युसनल एनार्किजम अन्तर्गत विघटन गरिएको छ, जसको रेस्टोरेसनको हामी माग गरिरहेका छौँ। त्यो कुराको रिफ्लेक्सन एनार्किजमको यत्रो आगलागी भएको छ, यत्रो तोडफोड भएको छ, देशलाई यसरी पछाडि धकेलिएको छ। यस्तो कुरालाई क्रान्ति भन्न अप्ठ्यारो नमानेर केही मान्छेहरू त्यसको लाभ लिएर त्यस्तो आगजनी, वितण्डा, राष्ट्रिय क्षति, देशलाई पछाडि धकेल्ने काम, आर्थिक हिसाबले ध्वस्त पार्ने काम, त्यसको महिमा मण्डन गरेर आफ्नो स्वार्थ, एउटा व्यक्तिको स्वार्थ कत्रो होला र? यदि यति साह्रो संविधान मिचिएको कुरालाई संविधान मिचियो भन्न सक्दैनौँ हामी। अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा गरिएको असंवैधानिक विघटन अनधिकृत सिफारिसमा भयो, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, लोकतन्त्र मासियो, लोकतन्त्र विरोधी भयो, यसलाई फर्काउनु पर्छ भन्ने सम्मको सत्य बोल्न सक्दैनौँ भने नेपाली डिक्सनरीबाट सत्य भन्ने शब्द ओमिट गरिदिए हुन्छ।
सर्वोच्च अदालतले मलाई दिएको निर्देशनको विषय पनि तपाईँहरूको चासोको विषय बन्ला। यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब विश्वासको मत मधेस प्रदेश सरकारलाई लिनुपर्ने हो हैन। मधेस प्रदेश सरकारको मेलमा हाम्रो प्रमुख सचिवज्यू यहीँ हुनुहुन्छ, हाम्रो आधिकारिक मेलमा आधिकारिक मेल पनि आएको छैन। मैले प्रमुख सचिवलाई पटक पटक त्यहाँ छेउमा राखेर मेल चेक गर्नुहोस्, मेल चेक गर्नुहोस् भन्दा पनि त्यहाँ हाम्रो मेल आएको के अरे नआएको देखेँ हामीले। त्यसपछि मलाई चिन्ता भयो, किन भन्दाखेरि 24 घन्टामा विश्वासको मत लिन भनेको छ। यथापि मेरो यसमा सम्मानित सर्वोच्च अदालतको निर्णय हुबहु निर्देशन माने पनि मेरो आफ्नो यसमा पर्सनल कन्भिक्सन छ। किन भन्दाखेरि उहाँले मेरो नियुक्ति सदर पनि गर्नुभयो, मलाई संवैधानिक नियुक्ति ठहर पनि गर्नुभयो, संवैधानिक नियुक्ति धारा 3 अन्तर्गतै भएको ठहर गर्नुभएको छ। संवैधानिक नियुक्ति धारा 3 अन्तर्गत नियुक्ति भएको मुख्यमन्त्रीलाई संविधानमा स्पष्ट तपाईँको किटान छ, 30 दिनभित्र विश्वासको मत लिने संवैधानिक व्यवस्था छ, स्पष्ट रूपमा किटान छ। तर संविधानको त्यो धारालाई पनि लत्याउँदै आज सम्मानित सर्वोच्च अदालतले जुन व्याख्या गर्नुभएको छ, यो कतै न कतै तपाईँको चाहिँ यो संशयको विषय आम जनमानसमा भएको हो। म उहाँको निर्णय स्वीकारेँ है। अनि त्यसपछि के भयो भन्दाखेरि यो भइसकेपछि हाम्रो कार्यालयमा त आएन तपाईँको चाहिँ नि के अरे सर्वोच्च अदालतको आदेश र आदेशको के अरे मेल। त्यसपछि हामीले के गर्यौँ भने हामी प्रदेश सभा सचिवालयको सचिवलाई हामीले फोन गऱ्यौँ। हामीलाई तपाईँको चाहिँ नि ऊ पनि आएको छैन, के भन्छन् के अरे यो लिखित आदेश पनि आएको छैन, अब तपाईँले पठाइदिनु पर्यो भनेर भन्यौँ।
अनि उहाँले होइन म कसरी पठाउँछु, म त तपाईँलाई पठाउनै मिल्दैन। मैले भने तपाईँ लिखित नपठाए पनि त्यो मेलको त्यो ड्राफ्ट गरेर त्यसको ड्राफ्टको फोटोकपी पठाएर तपाईँ मलाई पठाउन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले मलाई पत्र नलेखे पनि त्यो सम्मानित सर्वोच्च अदालतकै विषय भए पनि तपाईँले त्यति मात्र पठाउनुहुन्छ भने मलाई त कुनै न कुनै विधि लिखित जानकारी चाहियो हो। त्यसो भएको कारणले गर्दा मैले यी प्रदेश सभाबाट पनि मगाएको छु। तपाईँको डकुमेन्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डकुमेन्ट भनेको सम्मानित सर्वोच्च अदालतको निर्णयको तपाईँको चाहिँ प्रतिलिपि हो, प्रदेश सभा सचिवालयबाट तपाईँको आएको छ। र सँगसँगै तपाईँको चाहिँ नि उहाँको ढिलो भइसकेपछि मैले मान्य प्रदेश प्रमुखजीलाई पनि फोन गरेको थिएँ, मान्य प्रदेश प्रमुखको कार्यालयको अधिकृत शत्रुघ्न यादवलाई पनि फोन गरेको थिएँ, निमित्त सचिवलाई। लु न मलाई तपाईँको चाहिँ विश्वासको मत लिने आधारै भएन, म केमा लिने भन्दाखेरि मेरो कार्यालयमा आएको छ, त्यही फोटोकपी गरेर पठाइदिनुहोस् भन्दाखेरि उहाँले फोटोकपी गरेर मलाई पठाउनु भयो 3 बजेतिर। र म तपाईँको चाहिँ त्यो पनि पत्रको बेहोरा तपाईँलाई सुनाउन चाहन्छु। विश्वासको मत लिने सम्बन्धमा श्री सचिवज्यू, मधेस प्रदेश सभा जनकपुर धाम, उपरोक्त सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको मिति 2082 8/15 गतेको आदेश यस कार्यालयमा औपचारिक रूपमा प्राप्त नभए तापनि प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त आदेशको प्रतिलिपि, मलाई उहाँले त सिधै पठाउन मिलेन, त प्रतिलिपि नै पठाइदिनुहोस् भनेर आदेशको प्रतिलिपि मिति 2082 8/16 गते दिनको 3 बजे प्राप्त भएकोले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मतका लागि 2082 8/17 गते दिनको 2 बजे व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। सरोज कुमार यादव, मुख्यमन्त्री। सादर के अरे अवगतार्थ मान्य सभामुखज्यू, मधेस प्रदेश सभा जनकपुर धाम भनेर मैले पत्र पठाएँ। र त्यो अवधिभित्रै यहाँ तपाईँको चाहिँ नि प्रदेश सभाको सचिवालयबाट सचिवजीले नै तोक लाएर उहाँले 4:30 PM तपाईँको चाहिँ नि उहाँले दर्ता गरेको पत्र मैले तपाईँको चाहिँ प्राप्त गरेको छु। यो मेरो तपाईँको विश्वासको मत दिने पत्र मेरो गइसकेको छ। विश्वासको मत म मेरो प्राप्त गर्ने सम्भावना प्रबल छँदैछ भन्ने चिज तपाईँहरूको बिचमा राख्दै